गोजा मोमोको श्रमिक संगठनले ऋषिहाट चिया बगान बन्द हुनुमा गोरा मोमोको श्रमिक संगठनका कार्यकारी अध्यक्ष जेबी तामाङ दायी रहेको आरोप लगाएको छ।
हाम्रो आँखाको अगाडि ऋषिहाट कमान बन्द आज लगभग 3 दिन भइसक्यो। अनि यसको पनि यो बन्द हुनुको मुख्य कारण हाम्रा जेएनएलएफ एसपीडब्ल्यूका प्रतिनिधि जेबी तामाङज्यू उहाँ नै हुनुहुन्छ। किनभने उहाँले हामीले जब 8 तारिकको मिटिङ विफल भइसकेपछि मालिक पक्षसँग बसेको मिटिङ एरियर विषय लिएर त्यो मिटिङ विफल भइसकेपछि हामीले लगत्तै मालिकहरूलाई एउटा पत्र पठाएका थियौँ 9 तारिकको दिन। अनि त्यो पत्र हामीले प्रेस मिडिया मार्फत पनि सार्वजनिक गरेको थियौँ। अनि त्यो पत्रमा हामीले स्पष्ट लेखेको थियौँ 31 मार्चभित्रमा सबै कम्पनीहरूले दार्जिलिङको चियाबारीहरूको रहेको एरिया सबै वितरण गर्नुपर्छ भन्ने विषयमा स्पष्ट लेखेको थियौँ। अन्यथा हामी अप्रेलदेखि हामी फर्स्ट प्लस अहिले डिस्प्याच मात्रै रोक्दैछौँ अनि त्यहाँदेखि हामी टोटली प्लकिङ पनि रोक्छौँ भनेर हामीले मालिक पक्षलाई चिठी दिएको थियौँ। अनि त्यसैको आधारमा एउटा पोजिटिभ रेस्पोन्स मालिकबाट आयो। अनि लगत्तै हामीलाई लुइया कम्पनी चामुङ ग्रुपले हामीलाई मिटिङ बोलाएपछि हामी मिटिङ बस्यौँ। अनि त्यो मिटिङमा चामुङ ग्रुपले 3 घन्टा चलेको मिटिङमा चामुङ ग्रुपले एरियर वितरण गर्नुभयो विदिन 15 मार्च उहाँले दिने भयो। अनि 30 तारिकभन्दा अगाडि स्टाफ सब स्टाफको एरियर दिने भएको थियो। अनि त्यो हुने बित्तिकै जेबी तामाङ स्वयं लुइया ग्रुपकै एउटा कमानमा बस्नुहुन्छ, उहाँ पोसुमबेङ चियाबारीको बासिन्दा हुनुहुन्छ। र उहाँले यो इन्फर्मेसन म्यानेजरको मार्फत पाइसकेपछि उहाँले गार्डनमा एउटा हामीले यत्रो मेहनत गरेर सबैजना हामीले पनि एरियाको लागि बोलेको थियौँ, तर यसको क्रेडिट चाहिँ डिटिपिएलले लिँदैछ भन्ने उसको एउटा नराम्रो सोचले गर्दाखेरि उसले के एउटा प्लान बनायो भन्ने श्रमिकहरूलाई होइन डिटिपिएलले झुटो कुरा गरेको, किनभने उहाँले बोनसको मिटिङमा पनि पूजाको अगाडि एरियर दिन्छु भनेर 15%मा नेगोसिएसन गरेर आइसकेपछि तपाईँहरूले बोनस एरियर पाउनु भएन र आज पनि यिनीहरूले नाटकीय ढङ्गमा यिनीहरूले मिटिङ गरेर तपाईँहरूलाई एउटा आश्वासन मात्रै दिएको हो र जबसम्म हाम्रो हातमा क्यास एरियर पाउँदैन तबसम्म हामी प्लकिङ गर्दैनौँ भनेर उहाँहरूले पब्लिकहरूलाई एउटा उल्टा भ्रममा हालेपछि हाम्रो श्रमिकहरू हो पाउने अधिकार, श्रमिक खुसी भएर जसलाई पनि हाम्रो 100 रुपियाँ पनि दिनु सक्छ श्रमिक खुसी हुँदाखेरि, तर उसको पसिना कमाइ 10 रुपियाँ पनि काटेर कसैले खानु मान्दैन। र त्यस्तो खालको एउटा श्रमिकको सेन्टिमेन्टसँग खेल्ने काम जेबी तामाङले गरेको छ। र यसले गर्दाखेरि उहाँले के प्लान गर्यो भने यो प्लकिङ रोक्यो भने चाहिँ एउटा अथवा 15 तारिकको बादमा त खर्चमा त एरिया त दिन्छै दिन्छ। अनि यो जब हामी काममा जाँदैनौँ प्लकिङ गर्दैनौँ तब मालिकहरू यो डेटमा त यो डिटिपिएलसँग बसेको डेटमा त एरिया त दिन्छै दिन्छ र त्यो दिइसकेपछि चाहिँ यसको क्रेडिट चाहिँ हामीले पाउनुपर्छ भन्ने उसको एउटा नराम्रो सोच, एउटा सिधै भनौँ भने एउटा कप्तीपना, त्यो खालको सोचले गर्दा आज उसले लिङ्गिया उसको खुदको कमानमा चाहिँ गरेन, लिङ्गिया तामसाङ म्यारबुङ चामुङ ग्रुपमा पहिला उसले एट्याक गरेको हो। अनि चामुङ ग्रुपमा हामीले मान्छेलाई सम्झाएर त्यहाँनिर एउटा नर्मलाइज ल्यायौँ, तपाईँहरू प्लकिङ जानुहोस्, तपाईँहरूको विदिन विक तपाईँहरूको एरियर पाउँछ भनेर हामीले सम्झाउँदाखेरि एउटा टेलिफोनिक मार्फत उहाँहरूलाई सम्झायौँ। त्यसले गर्दा उहाँहरू बुझेर काममा गइदियो र उहाँ त्यो 3वटा कमानमा उहाँको प्रोग्राम विफल भएपछि ऋषिहाटमा उहाँहरूले फेरि दोस्रो एट्याक त्यहाँ गर्यो। अनि ऋषिहाटमा चाहिँ के भएको छ भने जैसी कम्पनीसँग अलरेडी हामीले टेलिफोन मार्फतै उहाँलाई पनि हामीले डेट मागेको थियौँ। अनि जैसी कम्पनीले पनि हामीलाई 28 मार्चभित्र तपाईँहरूको एड्रेस सबै क्लियर गरिदिन्छौँ र बगान चाहिँ स्मुथली चलाइदिनुहोस् भनेर भन्दाखेरि हाम्रो एउटा धर्म हो, किनभने हामी यहाँ एउटा मेजोरिटी पार्टी भएको खण्डमा हामीले बगानलाई शान्ति पनि राख्नुपर्छ इलेक्सनको मुखमा भनेर हामी 28 तारिक दिँदैछ, तपाईँहरू शान्तिसँगले कमानमा जानुहोस् भन्दा उहाँले त्यही नै सेम जुन चाहिँ उहाँले सोचेको प्लान थियो त्यो फेरि त्यहाँ ऋषिहाटमा गर्दाखेरि त्यहाँ उसको अलिकति छ मान्छे ऋषिहाटमा, त्यसले गर्दाखेरि त्यहाँ ज्यादातर त्यहाँ लोकल लिडरहरूको वाइफहरू कमानको श्रमिक भएकोले गर्दाखेरि उहाँहरूको साथीभाइहरूलाई एउटा गलत इन्फर्मेसन दिएर एउटा नराम्रो प्रकारले त्यहाँको वातावरण बिगारेर लास्टमा अन्तमा गएर त्यसको नतिजा आज कमान बन्द भएर गएको छ। आज त्यहाँको श्रमिकले जति एरियर पाउनुपर्ने त्योभन्दा बेसी चाहिँ उहाँहरूको नोक्सान भएर गइरहेको छ। अब उहाँहरूले एरियर पायो भने पनि हातमा जिरै हो र यो सबैको उत्तरदायी चाहिँ जेबी तामाङ हो। उहाँको खेलले गर्दाखेरि आज रिसियाटको जनताले त्यहाँको श्रमिकहरूले भोगिरहेको छ र हामीले चेयरम्यानसँग पनि कुरा गरेको छौँ कि यो कमानको समस्या चाँडै नै समाधान गरिदिनुपर्छ भन्ने खातिर हिजो पनि म चेयरम्यानसँग हामी सबै टिम गएर बात मार्यौँ। अनि यसको लगत्तै उहाँले समष्टिसँग पनि बसेर मिटिङ गर्नुभएको छ। र आज पनि रिसियाटमा अहिलेको खबर हो, यो एकदमै पक्कापक्की। अहिले हाम्रो रिसियाटमा यो कमान सम्बन्धी एउटा मिटिङ 1 बजी राखिएको थियो। अनि त्यहाँ पनि उहाँकै निर्देशमा होला सायद त्यो हाम्रो मिटिङलाई विफल गर्नुको लागि कि अब हामी कमान खोल्नेपट्टि जानुपर्छ, हामी एरिया थाप्नुपर्छ भन्ने एउटा सकारात्मक सोच लिएर जुन चाहिँ सभा हुनेवाला थियो 1 बजी, त्यो सभालाई विफल गर्नुको लागि चेयरम्यान अनि कम्पनीबाट एमडीहरू म्यानेजमेन्टहरू यहाँ बगानमा आउँदैछ भनेर 1 बजीको प्रोग्राम फेरि एसबिडब्ल्यूले फ्याँकेको छ। हुनसक्छ त्यो मिटिङमा कुनै झडप पनि हुनसक्छ, किनभने यता पनि मिटिङ त्यही टाइममा राखेको छ अनि उता पनि एसबिडब्ल्यूले त्यही टाइममा गेट मिटिङ राखेकोले गर्दा त्यहाँ कुनै पनि असुविधा भएको खण्डमा यसको पुरा पुरा जिम्मेवारी जेबी तामाङ र एसबिडब्ल्यूले लिएको हुनुपर्छ। र हामी अझै पनि यो पक्षमा छौँ कि भोलिदेखि पर्सिदेखि एउटा राम्रो वातावरणमा बातचित गरेर रिसियाट कमान सुचारू रूपले चलोस् भन्ने पक्षमा हामी सम्पूर्ण डिटीपीएलयु अनि गोर्खा जनमुक्ति मोर्चा लागि परेको छौँ। र विशेष गरी मलाई एक दुईवटा कुरा भन्नु मन लाग्यो है, र यो कुरो म क्लियर गर्छु, किनभने जेबी तामाङले जुन चाहिँ 180 डेजको कुरा गरेर डिमान्ड त हाम्रो एरियर थियो नि त, एजिटेसन आन्दोलन त हामीले त यो त डिस्प्याच रोक्ने र प्लकिङ उहाँहरूको प्लकिङ नगर्ने एउटा प्रोग्राम त एरियरले थियो नि त। तर एरियरलाई आज जब वितरण गर्ने मालिकहरूको एउटा पोजिटिभ सोच भइसकेपछि उहाँले 12-13वटा एउटा मागहरू उहाँले राख्दै राख्दै जानुभएको छ। र त्यसमा 180 डेज छ। 180 डेज एउटा म उहाँसँग एउटा प्यानल डिस्कसन गर्नु हो भने पनि उहाँसँग म गर्नु तयार छु। 180 डेज एक्चुली हेऱ्यो भने यो राम्रोसँगले यसलाई हामीले एवेरनेस क्याम्पहरू पनि गर्नुपर्ने, यो हाम्रोबाट पनि ठुलो गल्ती भएको छ कि 180 डेज चाहिँ के हो, सालमा 302 दिन चिया श्रमिकहरूले काम गर्नुपर्छ र 302 दिनमा 180 दिन चाहिँ कमान हिँड्नुपर्छ, अन्त मात्रै कमान पनि बाँच्छ भन्ने एउटा राम्रो सोच लिएर चाहिँ यो दार्जिलिङ टी इन्डस्ट्रीले बचाउनु खातिर चाहिँ यो 180 डेजको एउटा एग्रिमेन्ट भएको थियो त्यति बेलाको युनियनहरूले। अनि आज आएर उहाँले 180 डेजको कुरा गर्नुहुँदैछ र हामी भन्छौँ तपाईँले 180 दिनको कुरा नगर्नुहोस्। तपाईँको पार्टीले, तपाईँको एसबिडब्ल्यूले जुन चाहिँ श्रमिकहरूले पाउँदै गरेको घर
2011मा भएको यो।
जति बेला चाहिँ सुचारू रूपले जेनेरलको टाइममा पाउँदै थियो, त्यो घरलाई अटोमेटिकली तपाईँहरू डिटिएसँग बसेर मालिक पक्षसँग मिलेर करोडौँ रुपियाँ तपाईँहरूले घुस खाएर टोटली डिटिएमा जति पनि एसोसिएसन छ त्यो सबैको घर तपाईँहरूले बेचेर खानु भएको, यो गोर्खा जनमुक्ति मोर्चाको डिटिपिएलयुले होइन। त्यो तपाईँहरूले भन्नुहोस् हामीले पनि यो बेचेर खायौँ भनेर 180 डेजको कुरा नगर्नुहोस्। अनि तपाईँ स्वयं पुसुम ब्याङ्कको फ्याक्ट्री परिसरमा हडताल बसेर 8 घन्टाको विरोध गर्दाखेरि तपाईँ आफै नै त्यहाँनिर 9 घन्टाको समय बनाउनु भएको छ पुसुमिङमा, त्यो सबैलाई थाहा छ, त्यो पनि तपाईँकै कारणले गर्दा हो। र तपाईँहरूको युनियनले एसबिडब्ल्यूले नै तपाईँहरूको पालोमा 18% उकालो हामी बोनस लाँदै लाँदैनौँ र फाइनल जबसम्म जेनरल पार्टी रहन्छ तबसम्म हामी 18%मा नै हामी तपाईँहरूसँग एग्रिमेन्ट गर्छौँ भनेर गर्ने पनि तपाईँहरूकै सङ्गठन हो। तर आज आएर यत्रो ठुलो उपलब्धि डिटिपिएलयुले गरिरहेको छ। विगत सालमा 132 रुपियाँ 8 आना एउटा श्रमिकको रोजगारी थियो भने आज आएर एक वर्षको अन्तरालमा 43 रुपियाँ 8 आना बढोत्तरी भएर गएको छ। र एक वर्षको पिरियडमा यो यति ठुलो यो अहिलेसम्मको इतिहासमा कहिले पनि भएको थिएन। र यो सबै कुरो गरेको कुरोहरू पनि तपाईँहरूले बताइदिनुहोस्, श्रमिकहरूलाई भ्रममा नपारिदिनुहोस् र आफूले काटेको कुरो पनि तपाईँले स्पष्ट राखिदिनुहोस्। र जति पनि तपाईँले कमानमा गएर एउटा जोखोर जस्तो नाटकीय ढङ्गमा रासिनको पैसा र पे टोइलेटको कुराको त्यो तुलनामा तपाईँले दुनियाँभरको बयानबाजी दिनुहुँदैछ र यसमा चाहिँ हामी तपाईँलाई केही पनि भन्दैनौँ, किनभने तपाईँको यो आफ्नो सोच आफ्नो आफ्नो सोच हो। तपाईँले त्यो लेभलमा गएर त्यो कुरोलाई एउटा रासिनको श्रमिकको रासिनको पैसाको तुलनामा तपाईँले एउटा म्युनिसिपालिटी टाउनमा भएको एउटा पे टोइलेटको दिनुपर्ने पे टोइलेटमा दिनुपर्ने पैसासँग तुलना गर्नुभएको चाहिँ यो तपाईँको सोच हो, यसमा हाम्रो भन्नु केही पनि छैन। तर दया गरेर तपाईँले यो सिचुएसनमा बगानमा गएर कुनै प्रकारको एउटा नचाहिँदो अफवाहहरू नफैलाइदिनुहोस्, किनभने कुनै पनि एउटा विषयमा काम गर्दाखेरि र कसैलाई लालचना लाउनु पनि एउटा समय र सीमा हुन्छ। त्यो सीमालाई पार नगर्नुहोस्, एउटा राजनीतिक मर्यादालाई पालन गर्नुहोस्। हामीले अहिलेसम्म पालन गरिरहेको छौँ र तपाईँले यो जति पनि आज ऋषिहाट कमानको बन्द अवस्थामा छ, यो सम्पूर्ण जिम्मेवारी जेबी तामाङले लिनुपर्छ, किनभने त्यहाँ जुन प्रकारले अशान्ति क्रिएट गर्ने तपाईँले प्रयास गर्नुभएको छ र हामीले जसो तसो त्यहाँनिर मान्छेहरूलाई थमथमाएर एउटा राम्रो वातावरणमा बातचितद्वारा नै त्यो कमानलाई सञ्चालन गर्ने हामी त्यहाँ प्रयास गरिरहेछौँ। र तपाईँलाई अनुरोध छ फेरि पनि हामी सम्पूर्ण डिटिपिएलको टिमबाट कि तपाईँले गर्नुहोस् श्रमिकको हितको निम्ति काम, तर जुन कुरोले चाहिँ श्रमिकलाई असर पर्छ त्यो कुरो चाहिँ तपाईँले दया गरेर यस्तो नराम्रो कुरोहरू चाहिँ तपाईँले नफैलाउने हामी अनुरोध गर्दछौँ।